नोभल कोरोना भाइरस वा कोभिड-19 सम्बन्धी जान्नै पर्ने तथ्यहरू। कोरोना भाइरस संक्रमण रोकथामको निम्ति विशेष प्रकारको मास्कको जरुरत पर्दैन। विशेष गरी यो भाइरस ड्रपलेटबाट सरुवा हुने भएकोले कुनै पनि संक्रमित व्यक्तिहरूबाट थुक, शरीरको तरल पदार्थहरूबाट सर्ने हुनाले नाक मुखलाई ढाक्न साधारण मास्कको प्रयोग गर्न सकिन्छ। यो भाइरस हावामा बस्दैन। यो एक ठाउँदेखि अर्को ठाउँ कुनै वस्तुको माध्यमबाट मात्र सर्ने गर्छ। यो भाइरस कुनै पनि धातुमा भए मात्र यो 12 घण्टासम्म जीवित रहन्छ। यसर्थ कुनै पनि वस्तुहरू छोएपछि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। दिनमा बार बार हात धुने गर्नुपर्छ। कपडामा यो 9 घण्टासम्म जीवित रहन्छ। यसर्थ आफ्नो कपडालाई राम्रोसँगले साबुनले धुनुहोस् अनि घाममा सुकाउनुहोस्। हातमा यो 10 मिनटसम्म जीवित रहने भएकोले हातलाई अल्कोहलयुक्त ह्यान्ड सेनिटाइजरले धुने गर्नुहोस्। हातलाई गोजीमा राख्ने आदत बनाउनुहोस्। यो भाइरस 26 देखि 27 डिग्रीसम्मको टेम्परेचरमा मर्ने हुनाले गरम पानीले नुहाउने गर्नुहोस्। गरम पानी पिउनुहोस् अनि आइसक्रिमहरू साथै कोल्ड ड्रिङ्क्स नलिने गर्नुहोस्। गरम नुन पानीले गार्गल गर्नुहोस्। यसो गर्नाले भाइरसलाई फोक्सोसम्म जानबाट रोक्छ। भिड जमघटतिर नजानुहोस्। सोसियल मिडियामा भाइरल अफवाह भिडियो, खबर आदिदेखि जोगिनुहोस्। जबसम्म यस्तो अफवाह खबरहरूको सठिक जानकारी प्राप्त हुँदैन, भुलेर पनि फरवर्ड नगर्नुहोस्। WHO अनि प्रशासनको निर्देशनलाई पालन गर्नुहोस्। बिमारी नलुकाउनुहोस्। उपचार गरे बाँचिन्छ, नगरे मरिन्छ। बाहिरबाट आएकाहरूले आफैलाई 14 दिनसम्म सेल्फ क्वारेन्टाइनमा राख्नुहोस्। कसैसँग भेटघाट नगर्नुहोस्। प्रशासनलाई सहयोग पुर्याउनुहोस्। सोधपुछ गरेको खण्डमा नलुक्नुहोस्। आफू पनि स्वस्थ रहनुहोस् अनि अरूलाई पनि स्वस्थ रहनु दिनुहोस्।